सबै सम्पूर्णमा नमस्कार। म हुँ रमेश पोखरेल। तपाईँ यति बेला नेपाल कथा युट्युब च्यानलमा हुनुहुन्छ। आज 2081 साल माघ महिनाको 3 गते। म यति बेला गिरिजानगर पोखरामै छु। पोखरा महानगरपालिका वार्ड नम्बर 21 क्रिस्ती नाच्नेचौर गाविस थियो। कुनै बेला स्थानीय शासकीय स्वरूप परिवर्तन भएसँगै यो पोखरा महानगरपालिका वार्ड नम्बर 21 भयो र अहिले म बयली जाउँ सहारामा छु,
टिजुभट।
टिजुभट। यति बेला मसँग हुनुहुन्छ मोहन सुबेदी दाजु। उहाँ कुनै बेला यो क्रिस्ती गाविसमा अङ्ग्रेजी शिक्षा भित्र्याउन र विद्यार्थीहरूलाई अङ्ग्रेजी शिक्षामा अब्बल गराउन उहाँको भूमिका थियो। उहाँको शैक्षिक क्षेत्रमा बाल्यकाल कसरी बित्यो, उहाँका सङ्घर्षका दिनहरूका बारेमा उहाँकै शब्दबाट यहाँहरूमाझ मैले पस्कने जमर्को गरेको छु।
धन्यवाद भाइ। भाइले मेरो बारेमा केही जान्ने अवसर खोज्नु भएको रहेछ। यसको बारेमा मैले सम्झे अनुसारको म भन्दै जान्छु।
हस्।
सर्वप्रथम त अब मेरो जन्म इन्डियाको मिजोरममा भएको र म त्यो बच्चैमा नेपाल आइयो मेरो हजुरबाबाको साथमा दिदी पनि हुनुहुन्थ्यो।
मिजोरम भन्ने कुन इन्डियाको कुन ठाउँमा पर्यो, कुन state?
त्यो इन्डिया, Mizoram state, North state, northern साइडमा पर्छ। वहीँबाट चाहिँ आइयो। म त्यो बेला त्यस 6-7 वर्षको थियो होला अन्दाजी, र आएर बसियो। अनि पढ्ने क्रममा भन्नाले मैले इन्डियामा खास पढेको त होइन, अब एबिसिडीसम्म चाहिँ यसो स्कुल त नगएको, चिनेको मात्र हो। तर पछि आएर यहाँ म कति सालको त मलाई एक्ज्याक्टली थाहा भएन, बयली प्रावि त्योतिर प्रावि भन्थ्यो पञ्चायतकालमा,
कति सालतिरको कुरा हो?
एकैतिर यो 30-32तिर कता हो है, त्यतै कता हो। म डाइरेक्ट 1-2 त्यो बेला नर्सरी भन्ने यस्तो शिशु कक्षा भन्ने थिएन, 1-2 नपढिकन डाइरेक्ट म 3 क्लासमा गएँ। 3 क्लासमा भर्ना भएँ। त्यो बेला हाम्रो हेड सर हुनुहुन्थ्यो विनोद सर, जो चाहिँ अहिले दिवंगत हुनुभयो।
हो।
अनि त्यसरी हुँदा हुँदै त्यहाँबाट चाहिँ म त्यति नेपाली बोल्न त नजान्ने, इङ्ग्लिसमा हल्का हल्का बोल्ने भएको हुनाले मलाई नेपाली केही हदसम्म अलिकति अप्ठ्यारो पनि थियो। तर पछि म ट्राई गर्दै गर्दै जाँदाखेरि नेपाली भाषामा पनि केही न केही सिक्ने मौका पाएँ र त्यसको वार्षिक परीक्षामा म प्रथम भएँ।
हजुर।
त्यस पछाडि त्यो बेला 3 क्लास मात्रै थियो। अनि कहाँ जाने त भन्दाखेरि भविष्य निर्माण निम्न माध्यमिक विद्यालय भन्ने थियो क्रिस्ती नाच्ने चौरमा। क्लास 4मा गएर म भर्ना भएँ।
हजुर।
अनि 4मा पनि फर्स्ट, 5मा पुगेँ, 5बाट पनि फर्स्ट, 6मा पुगेँ, 6बाट पनि फर्स्ट, 7मा पुगेँ। त्यस पछाडि त्यो बेला 7 क्लास मात्रै थियो र त्यो बेला अब पञ्चायतकालमा चाहिँ क्रिस्ती नाच्ने चौर भविष्य निर्माणलाई चाहिँ मावि बनाउने भन्ने योजना थियो त्यो बेला।
हजुर।
तर त्यसमा अब के के प्रक्रिया थियो हामीलाई त थाहा भएन।
हजुर।
र लगत्तै छोरेपाटनमा पनि मावि खुलाउने भन्ने शर्त हामीले सुनेका थियौँ र त्यो बेला त्यही शर्त चल्यो। चल्दै चल्दै जाँदाखेरि भविष्य निर्माणमा चाहिँ अब के कमजोरी हो, आर्थिक कमजोरी पनि हुनसक्छ, अब हामीले बुझेअनुसारले गर्दाखेरि स्कुल खारेज भयो जेठ मास।
हजुर।
जेठ महिनामा अब कहाँ जाने हेर्नुहोस्। अनि अमरसिंह हालको उच्च माविमा गइयो, यहाँबाट पैदल हिँडेर गएर चाहिँ क्लास 8मा पढियो। र क्लास 8मा पढ्न जाँदाखेरि म यहाँबाट टाढा भएकोले म जान पनि नसक्ने स्थितिमा पुगेँ।
हजुर।
र पछि छोरेपाटनमा पनि स्कुल खोलेको भने अब घर नजिकै जाने भए छोरेपाटन माविमा क्लास 8मै भर्ना भएँ। त्यो महिना हो श्रावण महिना, म भर्ना भएँ।
हजुर।
अनि क्लास 8मा भर्ना भएँ, वार्षिक परीक्षा भयो। वार्षिक परीक्षामा म प्रथम नै भएँ, फर्स्ट। अनि त्यस पछाडि 9 क्लासमा गएँ, 9 क्लासबाट पनि म फर्स्ट नै भएँ। अनि क्लास 10मा गएँ। क्लास 10मा गइसकेपछि पनि अब त्यतिखेर अब SLC school leaving certificate भन्ने चलन थियो।
हजुर। थियो।
अब त्यो दिने भने अहिले टेस्टमा थिएँ, टेस्टमा पनि म फर्स्ट नै भएँ। र त्यो यो चाहिँ
कति सालतिर कुरा हो?
38 सालको कुरा।
38 सालमा तपाईँले एसएलसी दिनुभयो।
38 सालको, 38 सालमा मैले एसएलसी दिएँ। त्यति राम्रो सेन्टर बाह्रै माईमा परेको थियो।
हजुर।
त्यो बेला अब करिबन विद्यार्थीहरू पनि थिएन होला, 35-36 जना कति हुनुहुन्थ्यो मेरो साथीहरू। त्यसमा चाहिँ गर्ल्सहरू जम्मा 2-3 जना भन्दा थिएनन्, अरू बोइजहरू नै हुनुहुन्थ्यो साथीहरू।
हजुर।
अनि परीक्षा दियो। परीक्षा दिइसकेपछि अनि त्यो बेला लबेतै परीक्षा दिने लबेतै म चाहिँ यो कमेरे भन्ने हालको कमेरे, त्यो बेला पनि कृषि नाच्ने चौर गाउँ पञ्चायत नै थियो।
हजुर।
त्यहाँ चाहिँ प्रावि स्कुल खुलाउने भन्ने योजना बनाउनु भएको रहेछ त्यहाँका अभिभावकहरूले। र अब तिमी चाहिँ अन्त नजानु, अब यहीँ स्कुल बनाउनु पऱ्यो, कमेरालाई हराभरा बनाउनु पऱ्यो, अलिकति शिक्षामा चाहिँ ज्योति फैलाउनु पऱ्यो भन्ने भन्नुभयो। र सिधै त्यहाँ चाहिँ सानो बाँसको कपेटाले बारेर, पातीले बारेर अनि खरले छाएर एउटा सानो स्कुलको चाहिँ नमुना बनाइयो।
हजुर।
र म त्यही बेला त्यो यो कुरा हो 38 सालको चैत महिनाको कुरा हो, चैत महिनामा।
38 चैत महिनाको।
अनि त्यहाँ करिब करिब त्यहाँका बालबच्चाहरूसहित त्यो 40-42 जना बालबच्चाहरू भए। विशेष गरी दलित वर्गहरू थिए। हरेक किसिमको असुविधा, बालबच्चाहरूले छरकट्टी चकट्टी लिएर आउँथे, ब्ल्याकबोर्ड थिएन, एउटा सानो दुई हातको चाहिँ फलेकमा मैले चाहिँ चकको माध्यमबाट अक्षर सिकाउने प्रयास गर्थेँ। र विशेष गरी त्यो बालबच्चालाई मैले चाहिँ एउटा स्टाइलिस तरिकाले पढाउनु भनेर विशेष गरी मैले अङ्ग्रेजी माध्यमबाट पढाउन मैले त्यहाँबाट सुरु गरेँ।
हजुर।
सुरु गरेपछि अनि त्यस पछाडि एसएलसीको रिजल्ट भयो। रिजल्ट भएपछि त्यो भदौमा भयो। अनि भदौमा 39 साल भदौमा भएपछि 38 साल चैतमा एसएलसीको परीक्षा भयो, 39 सालमा रिजल्ट भयो। अनि त्यस पछाडि म चाहिँ छोड्नु पऱ्यो र अनि म कलेज गएँ, पृथ्वीनारायण क्याम्पस। त्यसमा चाहिँ मैले शिक्षा विषय लिएर पढेर अङ्ग्रेजीले मेजर बनाएँ।
हजुर।
मेजर विषय बनाएर अनि मैले अनि त्यो अब विद्यालय छोड्नु पऱ्यो र विशेष गरी अनि फाटेफुटे अनि अन्त पोखरातिर मैले बोर्डिङहरू पनि पढाउन सुरु गरेँ। र त्यो
तपाईँको शैक्षिक योग्यता कति पढ्नुभयो?
Bachelor, अङ्ग्रेजी माध्यमबाट मैले ब्याचलर गरेको हो।
bachelor.
त्यो बेलाको अब बिए भन्थे के अरे, बिएड भन्थे। त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि हाल मैले अब अनि प्राइभेट सेक्टरमा त खासै अहिले पढाउँदिनँ र ट्युसन क्लासहरू चाहिँ हाललाई पनि मैले निरन्तर लिइ नै राखेको छु।
हजुर।
र अरू पारिवारिक संरचना हेर्ने हो भने त अब म सानैबाट बाआमालाई छोडियो भने पनि हुन्छ एक प्रकारले। अब त्यस्तै परिस्थिति पनि पऱ्यो। बडो सङ्घर्षका साथ, बडो सङ्घर्ष। त्यो बेला अब अहिलेको जस्तो भएन हेर्नुहोस्, एउटै कपीमा 7-8 विषयको चाहिँ प्रश्नहरू उत्तरहरू लेखेर देखाउनु पर्ने हुन्थ्यो।
हजुर।
अब कता न नोटबुक किन्यो भने भयङ्कर खुसी भइन्थ्यो। अब नोटबुक पाएँ मैले भन्ने हुन्थ्यो। र मैले विशेष गरी प्राइजहरूबाटै छोरपाटन माविलेको पुरस्कारबाट नै मैले कपी कलमहरू, त्यो बेलाको त त्यही नै हो पुरस्कार भन्ने कुरो पनि, कपी कलम पेन्सिल उहाँ दिनुहुन्थ्यो सरहरूले वार्षिक उत्सवमा।
हजुर। हजुर।
तिनीहरू मैले निर्वाह गरेर यसरी पढिएको हो। अब ती दिनलाई त एक प्रकारले सुखैका दिन भनौँ, त्यो जस्तो परिस्थिति थियो परिस्थिति अनुसार हिँडियो पढियो।
हिँड्यो।
अब अहिलेको जस्तो यस्तो फेसिलिटीहरू थिएन। अब अहिले जस्तो फेसिलिटी हुन्थ्यो भने त्यही अनुसारको उमेर हुन्थ्यो भने त सायद त्यही हुन्थ्यो पनि हुनसक्छ।
अनि अहिलेको शिक्षा, अहिलेको पढाइ विद्यालय स्तरमा र तपाईँले कस्तो देख्नुहुन्छ पहिलाको तुलना र अहिलेको तुलना गर्दाखेरि शैक्षिक जनशक्ति उत्पादनको लागि होइन तपाईँले जुन भूमिका खेल्नुभयो, त्यो उता तपाईँले पढाएका त्यो विद्यार्थीहरू अहिले कुन ठाउँमा छन्, कुन होइन कुन अवस्थामा छन् के?
अब छन्। अब मैले पढाएका विद्यार्थीहरू अब धेरै जसो त कोही अब आर्मीमा पनि भर्ती भएका छन्।
हजुर।
अब त्यसै क्रममा जाँदै जाँदै गर्ने त मैले पढाएका विद्यार्थीहरू त हाम्रो नेपाल सरकारको उच्च ओहदामा पनि पुगिसकेको मैले सुन्नमा आएको छ है।
हजुर।
अब इन्जिनियरिङ डक्टर यो त यी थुप्रै भइसकेका छन् र हाललाई चाहिँ अब छन् मैले पढाएका विद्यार्थीहरू जहाँसम्म चाहिँ राम्रै छन् भन्दा पनि हुन्छ, म सन्तुष्ट छु उनीहरूलाई। र मैले विशेष गरी अहिले पनि मैले कहीँ अब एक्स्ट्रा क्लासहरू पढाउनु पऱ्यो भने पनि भाइ बहिनीहरूलाई आउँदा दिनहरूमा शिक्षा क्षेत्रलाई जोड देऊ।
हजुर।
अब देशले के कस्तो खालको शिक्षा मागेको छ त्यो अनुसार जानुपर्छ। र अहिलेको अब शिक्षा हेर्ने हो भने त विशेष गरेर अब विदेशमुखी भइसकेको छ।
हजुर।
यसलाई त्यो होइन कि हामी आफ्नो राष्ट्रमुखी हुन पर्यो र नेपालको भूगोल अनुसारको शिक्षा नीति भयो भने यहाँबाट उत्पादन गरेका जति पनि शिक्षा जनशक्तिहरू छन् नि तिनीहरूलाई पनि हाम्रो देशमा सही तरिकाले परिचालन गर्नुपट्टि लाग्ने हो भने हाम्रो नेपालको शिक्षा उर्वरै जस्तो मैले देख्छु। यसमा एकदम राम्रो छ। र
तपाईँले कमेरे प्रावि स्थापना गर्दाका ती दुःखका दिनहरू केही सम्झनुहुन्छ?
दुःखका दिनहरू त भाइ अब थिए। अब एउटा चकको डब्बा किन्नुमा पनि हामीले चाहिँ बडो समस्या थियो, अर्को त कुरै छोडिदिउँ। अब ती विद्यार्थीहरूले किताब कपी कलम भन्ने कुरो अब नल्याउँदै म आफैले त्यो बेला मेरो खासै अब तलब भने के भने चन्दा उठाएर दिन्थेँ, महिनाको 5 रुपियाँको दरले घर कुरिया उठाउँथेँ।
हजुर।
त्यसमा जे जति उठ्यो यति नै भनेर होइन, जे जति उठ्यो उहाँहरूले दिनुहुन्थ्यो समितिहरूले।
त्यतिखेर प्रधानाध्यापक को हुनुहुन्थ्यो?
पर म आफै प्रधानाध्यापक, शिक्षक पनि मै, पिएन पनि मै, एभ्रिथिङ मै, एक्लै एक्लै शिक्षक, एक्लै एक्लै।
ए ए एक्लै शिक्षक।
अनि त्यस पछाडि अति होइन अति मैले पढाएका ती विद्यार्थी पनि लगभग लगभग हजुरबा पनि भइसके, बुढा पनि भइसकेछन्, विशेष दलित वर्गमा थिए के अरे।
ए ए
अब त्यहाँ थियो। अनि त्यो मैले तलब बुझ्दाको दिन ती बालबच्चाहरूलाई कपी कलमहरू किनिदिन्थेँ, अनि भएको चाहिँ मिठाई चक्लेटहरू किन मैले बाँड्दिनँ, मैले खल्तीमा एक सुका पनि राख्दिनँ थिएँ, त्यो जे जति तलब दिनुहुन्थ्यो। त्यसरी नै बिताइयो। र अहिलेको आएर त्यो कमेरोको जुन अहिले भवन देख्दाखेरि म आफैलाई पनि खुसी लाग्छ। र मलाई संस्थापक शिक्षक भनेर परार सरहरूले पनि मलाई सम्मान पनि गर्नुभयो, त्यसमा पनि म खुसी छु। र आउँदा दिनहरूमा पनि जे जस्तो समय म त्यो विद्यालयलाई सहयोग गर्न म अझै पनि तत्पर छु। त्यसलाई मात्रै नभइकन हरेक क्षेत्रमा भनौँ न, शिक्षा क्षेत्रमा।
तपाईँ अहिले घरायसी रूपमा ट्युसनहरू पढाउनुहुन्छ?
होम ट्युसन हजुर
होम ट्युसन पढाउनुहुन्छ। शैक्षिक क्षेत्रमा तपाईँको योगदान अहिले त्यसरी गइरहेको छ।
छ। मैले पढाउने सब्जेक्ट अथवा विषय भनेको अङ्ग्रेजी नै हो।
अङ्ग्रेजी नै हो।
त्यो चाहिँ जे होस् मैले पढाएको भाइ बहिनीहरूलाई धेरै त म भन्दिनँ, 90 ओभर चाहिँ सन्तुष्टि छन् जस्तो लाग्छ है।
अनि तपाईँको पारिवारिक
पारिवारिक संरचना ठिक छ।
ठिक छ।
मेरो दुईवटा छोरी हाल जापान छन्, ठुली छोरीको विवाह भयो, ज्वाइँ पनि जापान हुनुहुन्छ।
हजुर।
मेरा अनि दुईवटा छोरा दुईटी छोरी हुन्। मेरा अरू दुईवटा छोरा नै आफ्नै काम गरेर बसिरहेका छन्। र श्रीमती छिन्, उनी जनप्रिय क्याम्पसमा जागिर गर्छिन्।
हजुर। तपाईँको बुबा आमा भारतमै बित्नुभयो, उहीँ कर्मथलोमै।
बित्नुभयो, कर्मथलोमै बित्नुभयो। र मेरो ठुलो दाजु पनि बित्नुभयो।
तपाईँलाई हेरिरहनुभएका तपाईँका शुभचिन्तक, तपाईँका आफन्तहरूलाई होइन, देशमा रहनुहुने, विदेशमा रहनुहुने उहाँहरूलाई यो शैक्षिक क्षेत्रमा के कसरी योगदान गर्न सकिन्छ भन्ने केही सुझावहरू दिन सक्नुहुन्छ?
सुझाव छ। अब सुझाव भन्नाले पनि शैक्षिक क्षेत्रमा योगदान दिन त जोसुकैले पनि पर्छ, किनभने त्यो योग्यतावान व्यक्ति अर्थात् फिलोसफरले मात्रै शैक्षिकमा योगदान दिने भन्ने कुरो होइन कि जसले जे तरिकाबाट सक्छ यसलाई चाहिँ जीवन उपयोगी, व्यवहारिक, प्र्याक्टिकल्ली हुनु पर्यो।
हजुर।
किनभने अहिलेको यो थ्योरिटिकल शिक्षाले त खास केही गर्दैन। शिक्षा व्यवहारिक हुन पर्यो र उत्पादनमूलक हुन पर्यो र उत्पादनसित जोडिन पर्यो। त्यो गर्न सक्यो भने यो जीवन सार्थक रहन्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, भाइलाई पनि यति केही मेरो भन्ने शब्द समय दिनुभएकोमा भाइलाई पनि धेरै धेरै धन्यवाद छ।
नेपाल कथा युट्युब च्यानल तपाईँ जहाँ हुनुहुन्छ हेर्दै गर्नुहोला। यो विशुद्ध सम्पादन नगरिएका जहाँ जस्तो छ त्यस्तै देखाउने तपाईँहरूको लागि उद्देश्यले खोलिएको स्थापना भएको यो युट्युब च्यानल हो, नेपाल कथा युट्युब च्यानल। म सञ्चालक रमेश पोखरेल यति बेला बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल कथा युट्युब च्यानल। हस्, धन्यवाद।